नमस्कार। भारतको उत्तर पूर्वी राज्य मणिपुरमा जुन हिंसा चलिरहेको थियो त्यो अहिले अत्यन्त तीव्र रूपमा भड्किएको छ। विशेष गरेर भारतको उत्तर पूर्वी राज्यहरूमा जहाँ क्रिस्चियन बाहुल्य क्षेत्रहरू छन्, जहाँ बढी धर्मान्तरण गराइएको छ, जस्तो अहिले हिंसा भड्किरहेको क्षेत्र मणिपुर, मिजोरम, आसाम, नागाल्यान्ड, यो क्षेत्रलाई टुक्र्याएर इजरायल जस्तो एउटा जसरी दोस्रो विश्वयुद्धपछि फिलिस्तिनलाई टुक्र्याएर इजरायल खडा गरेर एउटा यहुदी राष्ट्रको रूपमा अमेरिकी साम्राज्यवादले इजरायललाई केन्द्र बनाएको छ, विशेष गरेर मुस्लिम राष्ट्रहरूलाई केन्द्रित गरेर। त्यस्तै दक्षिण एसियाको चीन, भारत र दक्षिण एसियालाई केन्द्रित गरेर फिलिस्तिन विभाजन गराएर इजरायल बनाए जस्तै भारतको दक्षिण पूर्वी राज्यहरूलाई टुक्र्याएर एउटा इसाई राज्य बनाउने रणनीति अन्तर्गत चर्किएको र चर्काइएको मणिपुर घटना अर्थात् मणिपुर हिंसा अत्यन्तै के भन्दा चर्किएको छ। यति बेला मणिपुर हिंसा भड्किएपछि योभन्दा पहिला जस्तो बङ्गलादेशमा चर्किएको थियो, बङ्गलादेशको घटनाले शेख हसिना वाजेदलाई बहिर्गमन गर्यो र अहिले बङ्गलादेशकै शैलीमा मणिपुरमा हिंसा चर्कियो छ। र पछिल्लो तपाईँको घटनाक्रम अनुसार मणिपुरका गभर्नर लक्ष्मण प्रसाद आचार्य हिंसा मणिपुरमा धेरै चर्किएपछि मणिपुरको इम्फालबाट उनी चाहिँ गुवाहाटी सरेका छन्। उनी आसामका पनि गभर्नर हुन्, मणिपुर र आसाम दुवै राज्यका उनी गभर्नर हुन् र उनले अहिले मणिपुर छोडेका छन्। मणिपुरमा विरोध प्रदर्शन अत्यन्त तीव्र रूपमा भइसकेपछि र त्यहाँ आफूलाई असुरक्षित महसुस गरिसकेपछि गभर्नर लक्ष्मण प्रसाद आचार्य उनी अहिले गुवाहाटी सरेका हुन्। भनेपछि त्यहाँको राज्य गभर्नर नै अहिले बस्न नसक्ने, राज्य गभर्नरले नै असुरक्षित ठानेको अवस्था अहिले सिर्जना भएको छ। जस्तो भारतकै जो माओवादी विद्रोही भनिन्छ, अब त्यो माओवादी विद्रोहभित्र जस्तो त ब्रेकिङ इन्डियामा त्यो कुरा उल्लेख गरेका छन् अरविन्द नीलकण्ठनले। उनले त्यो ब्रेकिङ इन्डियामा के लेखेका छन् भने जस्तो माओवादी छापामारहरूलाई जहाँ तालिम दिन्छ त्यहाँ आधा समय बाइबलको के भन्दा प्रवचनहरू दिइन्छ र आधा समय उनीहरूले सशस्त्र सङ्घर्षको तालिम दिने गर्छन्। त्यो माओवादी विद्रोहीहरू रहेको, जो इसाई माओवादी विद्रोहीहरू रहेको क्षेत्र तेलङ्गानामा कार्यरत सिआरपिएफलाई मणिपुरमा अहिले सरुवा गरेर सशस्त्र अर्धसैनिक बलको तैनाथी मणिपुरमा बढाइएको छ। जब मणिपुरमा हिंसा अहिले तीव्र भइसकेपछि तेलङ्गानामा कार्यरत सिआरपिएफलाई मणिपुरमा स्थानान्तरण गरिएको छ र अहिले मणिपुर राज्यको 3 जिल्लामा पूर्ण रूपमा कर्फ्यू लगाइएको छ। र अहिले मणिपुरमा फेसबुक, ट्विटर, सामाजिक सञ्जालहरू केही पनि चल्दैन र इन्टरनेट सेवालाई पूर्ण रूपमा बन्द गरिएको छ, अर्थात् अवरुद्ध गरिएको छ। भनेपछि इन्टरनेट सेवा नै अवरुद्ध गर्नुपर्ने अवस्थामा र 3टा राज्यहरूमा कर्फ्यू लगाउनु पर्ने अवस्थामा र त्यहाँका गभर्नर नै गभर्नर लक्ष्मण प्रसाद आचार्यले अहिले मणिपुर छोडेर गुवाहाटी जो स्थानान्तरण भएका छन्, यसले के देखिन्छ भने मणिपुरमा अहिले जुन हिंसा भइरहेको छ त्यो अत्यन्तै तीव्र रूपमा चर्किएको छ र मणिपुरको हिंसाले अब कुन रूप लिन्छ अहिले भन्न सक्ने अवस्था छैन। मणिपुरमा कुकीहरूको आक्रमणमा परेर गएको सोमबार अघिल्लो हप्ता एकजना महिला र एकजना पूर्व एकजना सेनाका पूर्व हवलदारको मृत्यु भइसकेको छ भने विद्यार्थीहरूले विभिन्न सरकारी भवनहरूमा आक्रमण गरेका छन् र हताहतको सङ्ख्या त्यहाँ यकिन चाहिँ छैन, किनभने हताहतको सङ्ख्यालाई अहिले यथार्थ बाहिर ल्याइएको छैन र माथि ड्रोनबाट विद्रोहीहरूले ड्रोनबाट आक्रमण गरिरहेका छन् भन्ने कुरा समाचारमा आएको छ। अब त्यहाँ इन्टरनेट सेवा पनि अवरुद्ध छ। सूचना संयन्त्र पनि अहिले सबै कुरा इन्टरनेट सेवाको अवरुद्धसँगै सबै सूचनाहरू बाहिर आउन सकेका छैनन्। कतिको मृत्यु भयो, कति हताहत भए भन्ने कुरा अहिलेसम्म इन्टरनेट सेवाको अवरुद्धताले पनि त्यहाँको राज्य प्रशासन बाहेक अरूलाई जानकारी दिएको छैन। उनीहरूले अहिले कुकी विद्रोहीहरूले मणिपुरको राज्यपाल बस्ने राजभवन अर्थात् जिल्ला प्रशासन कार्यालय थैबालमा पनि उनीहरूले चाहिँ आक्रमण गरेका छन्। र त्यहाँको जो मणिपुरको जिल्ला प्रशासन कार्यालयमा फहराइएको जो अहिलेको भारतीय झन्डा हो, त्यो तिरङ्गा झन्डा, उनीहरूले त भारतीय झन्डालाई निकालेर फ्याँकेका छन् र सेभेन सिस्टर्सको झन्डा उनीहरूले चाहिँ फहराएका छन् र उनीहरूले इन्डियन झन्डालाई त्यहाँबाट फालिदिएका छन्। यो समाचार इन्डिया टुडेको उत्तर पूर्वाञ्चल संस्करण अनलाइन समाचार इस्ट मोजोरममा चाहिँ प्रकाशित गरिएको छ। र उसको यो अनलाइनको समाचार अनुसार मणिपुरको हिंसा सामान्य रूपमा नियन्त्रण हुने चाहिँ अहिले चाहिँ देखिएको छैन। र यही अवस्थामा अहिले यता मणिपुर घटना चर्किएको छ र मणिपुर घटना चर्किएकै अवस्थामा पाकिस्तानले फेरि गुजरातको जुनारगढ सहरमाथि आफ्नो दाबी चाहिँ दोहोऱ्याएको छ। ठिक यस बेलामा नै पाकिस्तानले चाहिँ आफ्नो जुनारगढ आफ्नो रहेको र यो भारतले जबरजस्ती हडपेको भनेर पाकिस्तान बोलेको छ। पाकिस्तानी विदेश मन्त्रालयकी प्रवक्ता मुमताज सहाराले पाकिस्तानी विदेश मन्त्रालयकी प्रवक्ता मुमताज सहारा बालोचले एउटा पत्रकार सम्मेलन गरेर त्यो संवाददाता सम्मेलनमा उनले गुजरातको जुनारगढ पाकिस्तानको भएको दोहोऱ्याएकी छन् र यस क्षेत्रलाई इन्डियाले अवैध रूपमा कब्जा गरेको भन्दै पाकिस्तानी विदेश मन्त्रालयको प्रवक्ताले त्यसको निन्दा गरेकी छन्। यो पाकिस्तानी विदेश मन्त्रालय, पाकिस्तानको विदेश मन्त्रालयले त्यति बेला अब यो कुरा जुनारगढको आफ्नो दाबी उसले चाहिँ दोहोऱ्याएको छ जति बेला मणिपुर घटना अत्यन्तै चर्किएको छ। यसले मणिपुर घटनामा जस्तो सिआइए, मोसाद र आइएसआईको संयुक्त के भन्दा मिलीभगत भएको हो कि भन्ने कुरा यो घटनाले पनि अलिकति पुष्टि गर्दछ। र पाकिस्तानी विदेश मन्त्रालयको प्रवक्ता मुमताज जहारा बालोचले के भनेका छन् भने उनले सन् 1948मा इन्डियाले कब्जा गरेको यस क्षेत्रमाथि पाकिस्तानको अधिकार रहेको स्पष्ट छ र यो पाकिस्तानको भूमि हो। उनले अगाडि भनेका छन् जुनारगढ पाकिस्तानको अङ्ग हो र जुनारगढलाई कब्जा गर्नु संयुक्त राष्ट्रसङ्घको नीति र अन्तर्राष्ट्रिय कानुन विपरीत छ हैन भनेर उनले जो अहिले गुजरातको जुनारगढ भारतको नियन्त्रणमा छ त्यसलाई भारतले यो 1948मा इन्डियाले कब्जा गरेको र यो राष्ट्रसङ्घको नीति र अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले कब्जा गरेको छ भनेर पाकिस्तानी विदेश मन्त्रालयको प्रवक्ताले जुनारगढमाथि आफ्नो दाबी दोहोऱ्याएकी छन्। सन् 2020मा पाकिस्तानले नयाँ नक्सा जारी गरेको छ। जस्तो नेपालले लिम्पियाधुरा लिपुलेख नक्सा जारी गरे जस्तै पाकिस्तानले पनि आफ्नो नयाँ नक्सा जारी गरेको छ र त्यो नयाँ नक्सामा जुनारगढ, मानवगढ सहर र सिख सिक्र क्षेत्रलाई पाकिस्तानको नक्सामा उनीहरूले चाहिँ के भन्दा समावेश गरेका छन्। र त्यो भूमिलाई अहिले जति बेला मणिपुर हिंसा चर्किएको छ, यो मणिपुर हिंसा चर्किएकै समयमा पाकिस्तानले जुनारगढ, मानवगढ सहर र सिख क्षेत्रलाई त्यो चाहिँ आफ्नो भएको चाहिँ उसले दाबी गरेको छ। भने यता जो भारत निकट रहेकी जो पूर्वी पाकिस्तान विभाजनकै क्रममा रको योजनामा पूर्वी पाकिस्तान विभाजन गरेका शेख मुजिबुर रहमानकी छोरी शेख हसिनाको शासनकालमा 57 जना सेनाका अधिकृत र सिपाहीहरूको हत्या भएको र उक्त हत्यामा भारत र शेख हसिना वाजेद को हात रहेको भनेर अहिले चाहिँ पाकिस्तानको नयाँ अन्तरिम सरकारले चाहिँ यो आरोप चाहिँ अहिले लगाएको छ। र यति बेला जति बेला बङ्गलादेश घटना घट्यो, बङ्गलादेशबाट शेख हसिना वाजेद बहिर्गमित भइन्, भारत प्रस्थ उनी भारत निकट प्रधानमन्त्री थिइन् र यही समयमा मणिपुर हिंसा चाहिँ चर्किएको छ र मणिपुर हिंसा सँगसँगै पाकिस्तानले अब जुनारगढलाई आफ्नो चाहिँ के भन्दा दाबी गरेको छ र उसले राष्ट्रसङ्घको नीति र कार्यक्रम विपरीत जुनारगढ भारतले कब्जा गरेको भनेर आफ्नो दाबीलाई चाहिँ दोहोऱ्याएको छ। यो स्थिति अहिले हेर्दाखेरि अब कतै भारत विभाजन हुने त होइन भन्ने छ। अब यसमा फेरि भारतीयहरूलाई के छ भने दक्षिण एसियामा जस्तो वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन भने जस्तो भारतीय शासकवर्गहरूले सन् 1947 देखि नै के गर्दै आयो भने दक्षिण एसियाका साना राष्ट्रहरूमा आफ्नो नियन्त्रण अथवा आफ्नो दादागिरी उनीहरूले कायम राख्दै आए। त्यो नेहरूकालीन नीति नै थियो। वरिपरि आगो लगाएर कोठामा सुरक्षित ठान्ने भारतीय शासकहरूको प्रवृत्तिको परिणाम अहिले भारतभित्रै यो आगो चाहिँ के भन्दा लागिसकेको अवस्था छ। एकातर्फ उत्तर पूर्वी राज्यहरूमा, क्रिस्चियन बाहुल्य राज्यहरूमा जस्तो अहिले मणिपुर, असम, मिजोरमहरूमा अब छुट्टै राज्यको अहिले जुन जातीय सङ्घर्ष छुट्टै राज्य स्थापना गर्ने उद्देश्य साथ चर्किएको छ भने अर्कोतर्फ विगतको बाबरी मस्जिद र राम मन्दिर काण्डबाट जरा गाडेको र विशेष गरेर ब्रिटिसहरूले सन् 1925मा जुन उद्देश्यका साथ त्यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घको गठन गरेका थिए, अर्थात् आरएसएसको गठन गरेका थिए र त्यो आरएसएसको जगमा निर्माण भएको भारतीय जनता पार्टी र भारतीय जनता पार्टीको सत्ता र आरएसएसको स्कुलिङ जो एन्टी मुस्लिम र एन्टी चाइनिज स्कुलिङ छ, अर्कोतर्फ अहिलेको भारतीय सत्ता र अहिलेका भारतका सत्ताधारीहरू, अहिलेको भारतीय मिडिया, अहिले भारतका फन्डिङ बुद्धिजीवीहरूमा के छ भन्दा अर्कोतर्फ एन्टी चाइनिज र एन्टी पाकिस्तान फोबिया छ। तर अब एन्टी चाइनिज र एन्टी पाकिस्तान फोबियाको कारण उनीहरू एकातर्फ आधा खुट्टा पश्चिमासँग राखेका छन् र आधा खुट्टा उनीहरूले रुसीहरूसँग राखेका छन् भने उनीहरूले आत्मामा एन्टी मुस्लिम र एन्टी पाकिस्तानी फोबिया चाहिँ बोकेका छन्। यो अवस्थामा यदि भारतले चीनसँग र रुससँग सहकार्य गरेर दक्षिण एसियाको राजनीतिमा अगाडि बढ्दैन भने अब करिब करिब भारत टुक्रिने कुरालाई त्यति चाहिँ के भन्दा टाढा चाहिँ देखिँदैन। त्यति टाढा अब किन देखिँदैन? एकातर्फ उनीहरूको मुस्लिम साम्प्रदायिक भड्कापको अब प्रभाव पनि भारतमा त्यतिकै छ, त्यो अहिलेदेखिको होइन, त्यो धेरै पहिलेदेखिको हो। जस्तो त्यसका अवयवहरू पनि भारतमा काहीँ न काहीँ छन्। किनभने यो जस्तो पाकिस्तानले अब जुनारगढमाथि आफ्नो दाबी गरिसकेको छ र अब काश्मीरमा जनमसङ्ग्रह हुनुपर्छ भनेर त्यो मुद्दा पाकिस्तानले उठाइरहेको छ। जस्तो काश्मीरमा काश्मीरका जनतालाई काश्मीरको स्वतन्त्रता के हुने भन्ने कुरा, काश्मीरका जनतालाई नै त्यसको के भन्दा निर्णय गर्ने अधिकार दिनुपर्छ भनेर यो मुद्दा पाकिस्तानले धेरै पहिलेदेखि उठाएको छ र यो मुद्दा संयुक्त राष्ट्रसङ्घमा उसले आफ्नो तर्फबाट पेश पनि गरेको छ र पटक पटक राष्ट्रसङ्घमा उसले काश्मीरको जन्मसङ्ग्रहलाई राष्ट्रसङ्घ मार्फत पनि उसले दबाब दिइरहेको छ पाकिस्तानले। एकातर्फ काश्मीरमा पाकिस्तानी दबाब मार्फत जनमसङ्ग्रहको एजेन्डा जुनारगढ पाकिस्तानको भएको दाबी अहिलेको पाकिस्तानी विदेश मन्त्रालयकी प्रवक्ताले दिएको अभिव्यक्ति र भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर लगायतमा चर्किएको हिंसा बीच काहीँ न काहीँ के भन्दा तालमेल चाहिँ देखिन्छ। त्यसैले अब जस्तो यो काहीँ न काहीँ किन भन्दा अब तालमेल देखिन्छ भने जस्तो उत्तर पूर्वी राज्यहरूमा क्रिस्चियन स्टेट बनाउने उद्देश्य अनुरूप त्यहाँ सिआइए र इजरायली गुप्तचर संस्था मोसादको संलग्नता उत्तर पूर्वी राज्यहरूमा छ भने जुनारगढ लगायत काश्मीरी क्षेत्रहरूमा पाकिस्तानको पनि काहीँ न काहीँ उपस्थिति रहेको आशंका चाहिँ छ। यसले भारत दक्षिण एसियाका साना राष्ट्रहरूमा, विशेष गरेर सार्क राष्ट्रहरूमा उसले जुन आफ्नो एउटा विस्तारवादी चरित्र 1947देखि नै, भारत स्वतन्त्र भएदेखि नै प्रस्तुत गर्दै आइरहेको थियो, उसले जुन रूपमा सिक्किमको सार्वभौम सत्तालाई उसले समाप्त गर्यो, उसले जुन रूपमा नेपालमाथि उसले गिद्धे दृष्टि लगायो र 2058 जेठ 19मा नेपालको राजदरबार हत्याकाण्ड गर्नका निमित्त अमेरिकनहरूसँग सहकार्य गरेर भारतले नेपालको राजतन्त्रको अन्त्य गर्यो। त्यति मात्र होइन, नेपालका माओवादी विद्रोहीहरूलाई र नेपालमा हिंसा मचाइरहेका माओवादीहरूलाई जो यो भारतको उत्तर पूर्वी राज्यहरू त्रिपुराहरूमा त्रिपुरादेखि लिएर अन्य राज्यहरूमा जसरी त्यहाँका माओवादीहरूले इसाई मिसनरीसँग सहकार्य गरेर हिंसा मचाएका थिए, नेपालका माओवादीहरूले पनि त्यही किसिमको हिंसा चाहिँ नेपालमा मचाएका थिए र त्यो हिंसालाई भारतीय खुफिया एजेन्सी रले चाहिँ संरक्षण गरेको थियो र त्यो हिंसा भारत मार्फत नै मचाइएको थियो र नेपालको दरबार हत्याकाण्ड गराउने नेपालको आन्तरिक सैन्य शक्ति केन्द्रसँग को मिलेभगतमा भारतले अमेरिकनहरूलाई साथ लिएर नेपालमा जो हिंसा चलाएको थियो त्यो हिंसा मार्फत 58 जेठ 19को दरबार हत्याकाण्ड गराइयो भने 64 जेठ 15 गते नेपालमा राजतन्त्रलाई, नेपालको हिन्दू राजतन्त्रलाई विस्थापन गरेर नेपालमा गणतन्त्र घोषणा गर्न त्यही भारतले नै सघाएको थियो। जस्तो नेपालको सन्दर्भमा पनि भारतको सिक्किमको जस्तै उद्देश्य थियो, जसरी उसले सिक्किम अधिराज्य 1975मा उसले भारतमा गाभ्यो, त्यसै गरी नेपाल अधिराज्यलाई पनि दीर्घकालीन रूपमा उसले आफ्नो अखण्ड भारत नीति अन्तर्गत भारतमा गाभ्ने अथवा नेपालको तराईलाई जो इन्दिरा गान्धीको मिसन थियो नेपालको तराई टुक्र्याउने, त्यो मिसन अनुसार पुरै नेपाल उसले चाहिँ के भन्दा आफ्नो नियन्त्रणमा राख्न नसके नेपालको तराईलाई विभाजन गर्ने यो नीतिमा अमेरिकन र इसाईहरूसँग जो हिंसा भारतले नेपालमा चलाएको थियो, आज त्यही अमेरिकनहरू तिनै इजरायलीहरूले भारतको उत्तर पूर्वी राज्य विभाजन गर्नका निमित्त हिंसा बचाइरहेका छन्। त्यसैले छिमेकमा आगो लगाएर अथवा घर वरिपरि आगो लगाएर सुरक्षित रहन्छु भन्ने भारतीय विस्तारवादी, भारतीय एकाधिकार पुँजीवादी शासक वर्ग र त्यहाँको चाहिँ ब्युरोक्राट्सले अहिले मणिपुरदेखि काश्मीर र उसले अब जुनारगढसम्म यो परिणाम चाहिँ भोग्दैछ। अब यसलाई हामीले कुनै पनि राष्ट्रको विभाजन अथवा कुनै पनि राष्ट्र टुक्रिनुलाई हामीले उपयुक्त त ठान्दैनौँ, तर यो अहिले जो मणिपुर घटना घटेको छ, अहिले जो जुनारगढमाथि पाकिस्तान दाबी गर्न चाहिँ अहिले आइरहेको छ र काश्मीरमा अहिले जुन घटना घटिरहेका छन्, यो भारतीय शासकवर्गको र भारतीय विस्तारवादी शासकवर्ग र भारतीय एकाधिकार पुँजीवादी शासकवर्गको चरित्रको कारण हो। यसको लागि त्यहाँका शासकवर्गहरू नै स्वयं जिम्मेवार हुन्। किनभने त्यहाँको शासकवर्गले हिजो सिआइएको आड भरोसामा जसरी भारतले अमेरिकनहरूको आड भरोसामा, इसाईहरूको आड भरोसामा उसले श्रीलङ्कामा प्रभाकरणलाई सहयोग गर्यो र प्रभाकरणलाई श्रीलङ्कामा उसले सहयोग गरेको परिणाम अन्तत भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी लिट्टेसँग आबद्ध एकजना महिलाले उनलाई स्वागत गर्दै माला लगाइदिन गइन् र त्यो आत्मघाती जो बम मार्फत उनले राजीव गान्धीको चाहिँ के भन्दा हत्या गरिन् र उनी आफू पनि त्यो आत्मघाती बमसँगै गइन् होइन। र त्यो संरक्षण गरेको लिट्टे अन्तत भारतीय शासक र भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको नै त्यसले के भन्छ ज्यान लियो। अर्कोतर्फ अहिलेको तपाईँको हिमाचल प्रदेशमा दलाई लामालाई राखेर भारतले चीनसँग के भन्छ शत्रुता चाहिँ उसले चाहिँ बढाइरहेको छ र अमेरिकी आडमा दलाई लामालाई भारत मार्फत चाहिँ के भन्दा क्रियाशील गराएको छ। अर्कोतर्फ भने नेपालका माओवादी हिंसा चलाउनेहरूलाई पनि भारतको चक्राटामा तालिम दिएर माओवादी हिंसा चलाउने विद्रोहीहरूलाई भारतको चक्राटामा तालिम दिएर नेपालको माओवादी इसाई हिंसालाई सहयोग भनेको भारतीय शासकवर्गले नै गरेका थिए। त्यो चाहे कङ्ग्रेस आई होस्, चाहे त्यो भारतीय जनता पार्टी होस्, उनीहरूले नै नेपालको माओवादी हिंसालाई सहयोग गरेका थिए। र यसका परिणामहरू, यो हिंसाका परिणामहरू छिमेकमा आगो लगाएर हैन आफूलाई सुरक्षित ठान्ने भारतीय शासकवर्ग, भारतीय एकाधिकार पुँजीवादी शासकवर्गले अब यो परिणाम अब भोग्दैछ। र भारत अब यो अहिलेको मणिपुर घटनासँगै जुनारगढलाई दाबी गर्न आइरहेको पाकिस्तानको अवस्था र काश्मीरको घटनाले अब भारतको विभाजन, यदि भारत चीनसँग सहकार्य गरेर हैन दक्षिण एसियामा आफ्नो दादागिरीलाई उसले अन्त्य गर्दैन भने र पश्चिमालाई बोकेर एउटा डुङ्गामा अमेरिकन, एउटा डुङ्गामा रसियन राखेर जो भारतीय शासकवर्गहरू जो पार हुन्छु भनेका छन्, अब यो भारतीय शासकवर्गको डुब्ने बेला आएको छ। किनभने अब दोहोरो चरित्र र दोहोरो रणनीतिमा भारतीय शासकवर्ग अगाडि जान सक्ने छैनन् र त्यो भारतीय शासकवर्गका आडमा नेपालमा शासन गर्छु भन्ने अनुचरहरूको पनि त्यसै किसिमले अन्त्येष्टिका दिनहरू किन भन्दाखेरि नजिक चाहिँ आइरहेका छन्। जस्तो अहिले मणिपुरको घटना, अहिले जुन मणिपुरमा अहिले त्यहाँको गभर्नरै भाग्नुपर्ने अवस्था आएको छ। जस्तो त्यहाँबाट गभर्नर अहिले गुवाहाटी आएका छन्, त्यो भनेको करिब करिब के भन्दा भाग्नुपर्ने अवस्था। अहिले त्यहाँ इन्टरनेट सेवा अवरुद्ध छ, त्यहाँ के भन्दा सामाजिक सञ्जालहरू सबै अवरुद्ध भएको हुनाले सबै सूचनाहरू अहिले प्राप्त भएका छैनन्। तर त्यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हताहत भएको आशंका चाहिँ गरिएको छ। र मणिपुर घटनालाई अहिले भारतका उत्तरपूर्वी राज्यहरू विभाजन गरेर जो पहिलेदेखि नै पश्चिमाहरूको, अमेरिकनहरूको, युरोपियनहरूको एउटा क्रिस्चियन स्टेट बनाउने उनीहरूको पहिलेदेखिको योजना थियो। उनीहरूका दुई तिनवटा योजना थिए। एउटा त उनीहरूले नेपालको जस्तो पूर्वी क्षेत्रलाई र दार्जिलिङ यो क्षेत्रलाई समेटेर उनीहरूले एउटा त्यो कोसिस गरे, त्यो नेपालको माओवादी हिंसा मार्फत कोसिस गरे। बाहिर देख्दा नेपालको माओवादी हिंसा माओको आवरणमा थियो, तर वास्तविक रूपमा माओवादी हिंसा अहिलेको मणिपुरको कुकी विद्रोहीहरू जस्तो अहिलेको मणिपुरको जो हिंसा जस्तै नेपालको माओवादी हिंसा हो। र यो हिंसालाई भारतीय शासकवर्ग, त्यहाँको खुफिया एजेन्सी र त्यहाँको ब्युरोक्राटले जुन संरक्षण दिएको थियो त्यसको परिणाम हैन, जस्तो लिट्टेलाई संरक्षण दिएको परिणाम अथवा दलाई लामालाई संरक्षण दिएका परिणामहरू अब भारतीय शासकवर्गले अब भोग्दैछ र त्यसको एउटा सुरुवात मणिपुरबाट भएको छ। यसलाई हामीले उपयुक्त त भन्न ठान्दैनौँ, तर यो भारतीय शासकवर्गको त्यहाँको ब्युरोक्राट्सकोले रोपेको विषको परिणाम हो। किनभने विष रोपेर अमृत कहीँ पनि फल्दैन, तपाईँले जे चिज रोप्नुभयो त्यही चिज फल्छ। र भारतीय शासकवर्गहरूले जे चिज रोपेका थिए अहिले मणिपुर घटना मार्फत त्यही चिज फल्दैछ र सम्भवतः लामो समय भारत अब एकीकृत, अहिलेको भारत एकीकृत रहन सक्ला जस्तो चाहिँ देखिँदैन मणिपुर घटना हेर्दाखेरि। जस्तो मणिपुर घटना पनि जस्तो इसाई बाहुल्य क्षेत्रमा जुन मणिपुर घटना बढेको छ, मणिपुर घटना इसाई बाहुल्य क्षेत्रमा अहिले जो मणिपुर हिंसा चर्किएको छ, यो हिंसा मिजोरम, नागाल्यान्ड, असम देखि लिएर भारतका उत्तरपूर्वी राज्यहरूलाई केन्द्रित गरेर यो मुभमेन्ट चलाइएको छ। जस्तै एउटा यो ब्रेकिङ इन्डियामा भारतीय लेखक राजीव मल्होत्रा र अरविन्द नीलकण्ठले लेखेका छन्, जस्तो नेपालका माओवादीहरूको सन्दर्भमा ब्रेकिङ इन्डिया भारत विभाजन भन्ने पुस्तकमा, त्यो पुस्तकको विमोचन भारतीय जनता पार्टीका नेता डाक्टर सुब्रमण्यम स्वामीले गरेका थिए। तिनै सुब्रमण्यम स्वामी हुन् जसलाई 2046 सालमा भारतीय जनता पार्टीको तर्फबाट राजा वीरेन्द्रलाई धम्क्याउनका निमित्त गणेशमान सिंहको घर चाक्सीबारीमा ल्याएर राजा वीरेन्द्रलाई धम्क्याउन लगाइएको थियो। त्यसमा हरकिशन सिंह सुरजित पनि आएका थिए र अर्कोतर्फ चाहिँ चन्द्रशेखर पनि त्यो सभामा चाहिँ आएका थिए। यो पुस्तकको विमोचन तिनै डाक्टर सुब्रमण्यम स्वामीले गरेका छन् र त्यो पुस्तकमा ब्रेकिङ इन्डिया भारत विभाजन पुस्तकमा अरविन्द नीलकण्ठनले के लेखेका छन् भने इसाई मिसनरीको नेपालका माओवादीहरूमा अचम्म लाग्दो सहभागिता थियो। सन् 1999मा नेपाल चर्च मण्डली NCCS को स्थापना भयो। त्यसपछि माओवादी युद्धले तीव्र गति लियो। हेर्नुहोस् है, 1999मा नेपालमा एउटा चर्च मण्डली भन्ने संस्था गठन भयो र त्यो संस्था गठन भइसकेपछि नेपालमा माओवादी हिंसाले तीव्र गति लियो। तर यो माओवादी हिंसाको चलाउने नेतृत्वलाई भारतको र भारतीय जनता पार्टीले संरक्षण दिएको थियो। अटल बिहारी वाजपेयीलाई त प्रचण्ड बाबुरामले निवेदन नै दिएका थिए। त्यो कुरा त के भन्दा चाहिँ प्रोफेसर एसडी मुनिले सार्वजनिक गरेका छन् भनेपछि भारतीय लेखकले नै लेखेको यो होइन। ब्रेकिङ इन्डियामा यो अरविन्द नीलकण्ठनले लेखेका छन्। यो तपाईँले त्यसको पृष्ठ 420 421मा हेर्न सक्नुहुन्छ। भारत विभाजन ब्रेकिङ इन्डियाको अनुवादित पुस्तक भारत विभाजन भन्ने पनि आएको छ। मैले यो हिन्दीमा त्यो पुस्तक पढेको थिएँ। त्यो हिन्दीको 420 421 भारत विभाजन भन्ने पुस्तकमा यो कुरा लेखिएको छ। भनेपछि यो हिंसालाई त्यो भारतीय शासकवर्गले संरक्षण गरेका थिए र अहिले जो मणिपुर हिंसा अहिले चर्किएको छ, मणिपुरमा अहिले जुन घटना चाहिँ भइरहेको छ, त्यो भारतीय शासकवर्गले रोपेको बिउ हो भन्ने कुरा स्वयं भारतीय लेखकको यो कुराले पनि पुष्टि गर्दछ। मैले यसलाई फेरि दोहोऱ्याएँ, माओवादीले कसरी उसले माओवादी के हो भन्ने कुरामा इसाई मिसनरीको नेपालका माओवादीहरूमा अचम्म लाग्दो सहभागिता थियो। सन् 1999मा नेपाल चर्च मण्डली NCCS को स्थापना भयो। यसको अध्यक्ष चर्च मण्डलीका अध्यक्ष केबी रोकाए हुन् र त्यो डाक्टर केबी रोकाएलाई पछि नेपालका माओवादीहरूले राष्ट्रिय मानवाधिकार आयोगको सदस्यमा पनि नियुक्त गरे र संयोग या नियति जो आजबाट माइती घरमा यो विश्व हिन्दू महासङ्घ एउटा अन्तर्राष्ट्रिय समिति भन्ने जो बाँसबारीमा कार्यालय छ, त्यसले आजबाट माइती घरमा एउटा सङ्घर्षको घोषणा गरेको छ। त्यो ब्यानर हो र यो केबी रोकाएलाई सबै कार्यक्रमहरूमा बोकेर हिँड्ने यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति हो यो बाँसबारीको। र त्यसको नेतृत्वमा यो बाहिर देख्दाखेरि फेरि अहिले हिन्दूको आवरणमा देखिएको छ। यो केबी रोकाएलाई बोकेर हिँड्ने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति यो बाँसबारीवालाको आयोजनामा आज कति, आज 28-29 गते कति हो भदौको, अहिले जुन माइतीघरबाट उनीहरूले एउटा यो सङ्घर्षको घोषणा गरेका छन्, यो सङ्घर्षलाई पनि हामीले काहीँ न काहीँ यससँग जोडेर चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने हिजो भारतमा पनि यो माओवादी हिंसालाई हिन्दूवादी, त्यहाँको आफूलाई हिन्दूवादी भन्ने भारतीय जनता पार्टीले नै संरक्षण दिएको थियो। किनभने माओवादी हिंसाको 10 वर्षमा भारतमा 7 वर्ष 6 महिना भारतीय जनता पार्टीको सरकार थियो र माओवादीको उत्कर्षकालमा पनि त्यहाँ भारतीय जनता पार्टीको सरकार थियो र यो हिंसालाई त्यहाँको भारतीय जनता पार्टीले सहयोग गरेको थियो। जब 1999मा नेपालमा चर्च मण्डली NCCS को स्थापना भयो, त्यसपछि माओवादी हिंसाले तीव्र गति लियो। यो अरविन्द नीलकण्ठनले ब्रेकिङ इन्डियामा लेखेका छन्। 10 वर्षपछि जब नेपालमा माओवादीले सरकार बनायो, त्यति बेला नेकपा माओवादीका प्रमुख सहयोगीमा चर्च मण्डलीका अध्यक्ष लगायतका इसाईहरू देखिए, जसको पुरस्कार चर्च मण्डलीका प्रमुख डाक्टर केबी रोकाए राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्ति गरे। ब्रेकिङ इन्डिया भारत विभाजन पुस्तकमा लेखिएका प्रसङ्गलाई बुझ्न दक्षिण एसियामै बसेर सिआई मिसन अन्तर्गत काम गरेका सिआई अधिकारी जोन केनेथ न्याउसद्वारा लेखिएको पुस्तक Orphans of the Cold War, America and the Tibetan Struggle for Survival दक्षिण एसियामा प्रतिबन्धित पुस्तकमा नेपाली माओवादीको सन्दर्भमा पनि टिप्पणी गरिएको छ। किनभने नेपालका माओवादीहरूलाई सिआइएले र युरोपियनहरूले कसरी सहयोग गरेका थिए भन्ने कुरा फेरि जोन केनेथ न्याउसद्वारा लेखिएको Orphans of the Cold War, America and the Tibet Struggle for Survival, दक्षिण एसियामा यो पुस्तक प्रतिबन्ध लगाइएको थियो। यो पुस्तकमा मिसन टु साङ्ग्रिला, होइन, मिसन टु साङ्ग्रिला अन्तर्गत यो मिसन पश्चिमाहरूले कसरी चलाएका थिए भन्ने कुरा जन केनेथ न्याउसले त्यो पुस्तकमा उल्लेख गरेका छन्। र त्यसमा जन केनेथ न्याउसका अनुसार जन केनेथ न्याउसले के लेखेका छन् भने, यो मैले यसको यो अर्फान्स अफ the cold वारको पेज नम्बर 1-2 मा छ यो। यसको मैले नेपाली अनुवाद तपाईँहरूलाई सुनाउँछु। जस्तो सिआइएकै दक्षिण एसियामा बसेर काम गरेका अधिकारी जन केनेथ न्याउसले नेपालको माओवादी हिंसा जो भारतीय शासकवर्गले सहयोग गरेका थिए, जो भारतको ब्युरोक्राट्सले यो हिंसालाई सहयोग गरेको थियो र आज त्यो आगो जुन मणिपुरमा सल्किएको, भारतको मणिपुरमा सल्किएको छ, त्यसकारण म के भन्दछु भने भारतले भोग्नै पर्दछ। हिन्दू, बौद्ध र किराँत सभ्यताको केन्द्र रहेको हिमवत्खण्डमा यहाँका राजाको हत्या गर्नेदेखि, विस्थापित गर्नेदेखि र यहाँ इसाई माओवादी हिंसालाई सहयोग गरेर नेपालका हिन्दू मठ मन्दिर भारतको भारतीय आफूलाई हिन्दूवादी भन्ने भारतीय जनता पार्टी र आरएसएसले गरेको सहयोग र भारतीय ब्युरोक्राट्सले गरेको सहयोग र यसको परिणाम र यसको पाप भारतले भोग्नुपर्छ र मणिपुर जस्ता घटना भारतमा दोहोरिँदाखेरि हामी चिन्तित हुनुपर्ने चाहिँ अब कारण चाहिँ छैन। किन भन्दाखेरि हामीलाई भारतीय शासकवर्ग र भारतीय एकाधिकार पुँजीवादी शासकवर्गले हामीलाई दिएको यो दुःख हेर्दा मणिपुर घटनाप्रति हामी त्यति दुखित हुनुपर्ने चाहिँ कारण चाहिँ छैन। किन भन्दाखेरि राष्ट्रका सीमा हुन्छन्, तथापि धर्मको सीमा चाहिँ हुँदैन। जन केनेथ न्याउसले जो भारतीय शासकवर्गले, भारतको ब्युरोक्राटले जुन माओवादी हिंसालाई संरक्षण दिएर नेपालका मठ मन्दिरहरू आक्रमण गराउने, नेपालका धर्मगुरुहरूलाई मराउने, जस्तो तपाईँले मुक्तिनाथ अधिकारीको हत्यालाई हेर्नु हो भने त्यो मुक्तिनाथ अधिकारीको हत्यालाई जसरी जिससको क्रुसमा झुन्ड्याएको तरिकाले हत्या गरिएको छ, त्यो इसाई मिसन अनुसार भएको हत्या थियो। तपाईँले हेर्नु होला मुक्तिनाथ अधिकारीको हत्या चाहिँ माओवादीहरूले कसरी गरे, जस्तो नारायण प्रसाद पोखरेलको हत्या माओवादीले कसरी गरे र यसको परिणाम अनि भारतीय शासकवर्गले भोग्नुपर्छ, यसको परिणाम मोहन भागवत जस्ता आरएसएसका गुन्डाहरूले चाहिँ भोग्नुपर्छ र यसको परिणाम आदित्यनाथ जस्ता गुन्डाहरूले चाहिँ भोग्नुपर्छ र यसको परिणाम नरेन्द्र मोदी र राजनाथ सिंह जस्ता गुन्डाहरूले चाहिँ यसको परिणाम चाहिँ के भन्दा भोग्नै पर्छ। यसको परिणाम राहुल गान्धी जस्ता गुन्डाहरूले भोग्नुपर्छ र यसको परिणाम सोनिया गान्धी जस्ता लठैतहरूले चाहिँ के भन्दा यसको परिणाम भोग्नै पर्छ। यसको परिणाम भारतीय शासक वर्गले भोग्नुपर्छ। यो किनभने छिमेकमा आगो लगाएर आफूलाई सुरक्षित ठान्ने भारतीय शासक वर्ग आज त्यो आगो मणिपुरबाट लागेको छ। जस्तो नेपालको माओवादी हिंसा जो भारतीय शासक वर्गले संरक्षण गरेका थिए, त्यो हिंसाका सन्दर्भमा दक्षिण एसियामा रहेर काम गरेका सिआइएका अधिकारी जन केनेथ न्याउसले आफ्नो अर्फान्स अफ the cold वारमा यसरी लेखेका छन्। जन केनेथ न्याउसका अनुसार नेपालमा शीत युद्धको प्रवेशले तेस्रो विश्वयुद्धको सङ्केत गरेको छ। चीन विरोधी खम्पा विद्रोहीलाई दक्षिण अमेरिकाको गोप्य ठाउँमा तालिम दिएर प्लेन मार्फत मुस्ताङ र तिब्बतमा प्यारासुटबाट अवतरण गराइन्थ्यो। हतियार पनि यसरी नै आउँथ्यो र यो माध्यम अव्यवहारिक, कमजोर, महँगो हुने हुनाले नेपाललाई स्वतन्त्र तिब्बतको मूल प्रभावमा जोड्न भारतीय भूमिलाई तालिम केन्द्र बनाएर माओवादकै आवरणको विद्रोह मार्फत चीन विरुद्धको सैन्य आक्रमणको तयारी र हिन्दू राजाको सट्टा दलाई लामाको कार्यालय नेपालमा स्थापना गर्न माओवादको आवरण माओकै चीन विरुद्ध नेपालमा जातीय राजनीतिको उदय भएको थियो। यसरी माओवादी हिंसालाई चीन विरोधी मुभमेन्टसँग जोडेर जातीय हिंसाको रूपमा, किनभने माओवादी हिंसाले कहिले पनि वर्गीय कुरा उठाएन, उसले सधैँ जातीय कुरा उठाए, होइन, कहिले कोचिला, कहिले चाहिँ मधेस, खम्बुवान, लिम्बुवान, यो खालको जातीय कुरा उठायो। उसले कहिले पनि वर्गीय कुरा चाहिँ माओवादीहरूले चाहिँ उठाएनन्। त्यसकारण जब 62-63 पछि शान्ति माओवादी हिंसाको शान्तिपूर्ण अवतरणपछि भारतीय शासकवर्ग, भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीवादी शासकवर्ग र त्यहाँको ब्युरोक्राट्सको रणनीति अनुसार जब माओवादी हिंसालाई राजतन्त्र विरुद्ध केन्द्रित गरेर अवतरण गराइयो, त्यसपछि मात्र चीनले माओवादीसँग सम्बन्ध विस्तार गर्यो।
र मैले यो धेरै पटक भनेको छु, 52 सालको प्रचण्ड र 62-63 को पुष्पकमल दाहाल फरक हुन् र अनि मात्रै माओवादीसँग चीनको सम्बन्ध भएको थियो। तर भारतीय शासकवर्गहरूले त्यो माओवादी हिंसालाई चीनले चलाएको भनेर प्रोपागन्डा गर्दथे र यो माओवादी हिंसाको सम्बन्ध 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउने प्रज्वल शमशेर जबरा, कुमार फोदुङ, सदीप शाह जस्ता प्रज्वल शमशेर जबराको गोप्य टिमसँग पनि यो माओवादी हिंसाको कनेक्सन थियो। र आज जो मणिपुर घटना भएको छ, आज जो मणिपुरमा हिंसा चर्किएको छ, त्यो भारतीय शासकवर्गले रोपेको विष हो र यसको परिणाम अब भारतीय शासकवर्गले भोग्नुपर्छ। र उसले अब बङ्गलादेशबाट त अब शेख हसिना वाजेद अब विस्थापित भइसकेकी छिन् र बङ्गलादेश घटनाले भारतलाई धक्का दिएको छ। तथापि अब बङ्गलादेश घटनाका पछाडि पनि अमेरिकनहरूको संलग्नता रहेको कुरा अब सार्वजनिक चाहिँ भइसकेको छ। र अब बङ्गलादेशपछि मणिपुर घटना त्यत्तिकै तीव्र रूपमा अब अहिले मणिपुरमा सबै इन्टरनेट सेवाहरू अवरुद्ध हुने किसिमले पुरै कर्फ्यू छ र यो किसिमको अहिले हिंसा चाहिँ मणिपुरमा छ। र अर्कोतर्फ काश्मीरमा अब फेरि अर्को हिंसा चाहिँ के भन्दा काश्मीरमा भड्किँदैछ र काश्मीरको जन्मसङ्ग्रहको मुद्दा पनि राष्ट्रसङ्घमा छ र एकातर्फ जुनारगढको दाबी पाकिस्तानले गरिरहेको छ। उत्तर पूर्वी राज्यहरू अब स्वतन्त्र राज्यको रूपमा इसाई हिंसाको रूपमा चाहिँ बदलिएका छन्। र अब जवाहरलाल नेहरूको हिमालय सीमा र नरेन्द्र मोदीको अखण्ड भारत, आरएसएसको अखण्ड भारत अब करिब करिब मणिपुर घटनाको अहिलेको तीव्रता हेर्दा, मणिपुर घटनाको अहिलेको हिंसा हेर्दा अब विखण्डन भारततर्फ यात्रा चाहिँ गरिरहेको छ। अब यो यात्रामा अब अहिलेका भारतीय शासकवर्गले हैन, अहिलेको भारतीय ब्युरोक्राट्सले अथवा भारतका फन्डिङ पत्रकार र बुद्धिजीवीहरूले एन्टी चाइनिज र एन्टी मुस्लिम फोबिया छोडेर दक्षिण एसियामा शान्ति स्थापना गर्नका निमित्त ब्रिक्स र चीन रुससँग हातेमालो गरेर सहकार्य गरेर यो समस्याको समाधानतर्फ उन्मुख हुने या विभाजन हुने। अब भारतसँग तेस्रो पार्ट चाहिँ छैन। अब भारतीय शासकवर्गसँग डबल खेल्ने त्यस्तो धेरै पार्ट छैन भने त्यो भारतीय शासकवर्गको आडमा शासन गर्छु भन्ने नेपाल, भुटान अथवा बङ्गलादेश, श्रीलङ्काका गुलामहरू, अनुचरहरूको अवस्था पनि ठ्याक्कै अब तिम्रो मालिककै अवस्था मणिपुरदेखि जुनारगढ र काश्मीरले अब देखाउँदैछ। तिम्रो मालिक र तिमीलाई पालन पोषण गरेको तिम्रा अनुचरको अवस्था नै अहिलेका घटनाक्रमले अत्यन्त कमजोर स्थितिमा देखाइसकेको छ भने अब नेपाल, श्रीलङ्का, भुटान जस्ता बङ्गलादेशमा त्यही भारतीय शासक वर्गको आडमा शासन गर्ने सपना देखेका अनुचरको अवस्था के होला, त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो रूपमा अनुचर के होला र यिनीहरूको अवस्था पनि अन्ततः भाग्नुपर्ने अवस्थाभन्दा अन्यत्र चाहिँ देखिँदैन। र अहिले जहाँसम्म यो नेपालमा धर्मको आवरणमा यी वास्तवमा चाहिँ हिन्दू होइनन्, किनभने मैले अघि नै भने डाक्टर केबी रोकाए जो सन् 1999मा उनले चर्च मण्डलीको स्थापना गरेर त्यो चर्च मण्डलीको स्थापना गरेपछि नेपालमा माओवादी हिंसाले तीव्रता पायो र त्यो डाक्टर केबी रोकाए कहीँ हिँड्दाखेरि नेपालको सेनाले 10-10 मिनटमा उसलाई उसको सुरक्षाको एकदम चेकअप गरेको कुरा उसँग सँगसँगै हिँड्ने साथीहरूले चाहिँ के भन्दा मलाई सूचना दिनुभएको थियो। र त्यो माओवादी हिंसालाई सहयोग गर्ने उसले आफै भनेको छ, मैले 14 अरब माओवादी हिंसाको लागि युरोपियन चर्चबाट मैले ल्याएर माओवादी हिंसालाई सहयोग गरेँ भन्ने त्यस्तो व्यक्तिलाई अगाडि राखेर कार्यक्रम गर्दै हिँड्ने यो तथाकथित बाँसबारीको विश्व हिन्दू महासङ्घ, यसलाई अन्तर्राष्ट्रिय समिति भन्छन्। यसमा पहिला भरत केशर सिंह थिए र यसको उपाध्यक्षमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ थिए।
यो समूह अहिले जुन रूपमा त्यसको ब्यानरमा यो आजदेखि जो माइतीघरमा एउटा वितण्डा सुरु गरेका छन्, यो हिन्दू राष्ट्रको लागि होइन, यो तपाईँहरूले बुझिराख्नुहोस् है। त्यो बाँसबारीमा भएको त्यो हिन्दू सङ्गठन होइन। त्यो सङ्गठन मैले अघि नै भने, त्यो सङ्गठनका धेरै कार्यक्रमहरू जब हामीले बाइबल माओवाद लेख्यौँ र बाइबल माओवाद मार्फत चर्च मण्डलीको सहभागिता र माओवादी हिंसा नेपालमा चर्चले कसरी चलाएको थियो र दरबार हत्याकाण्ड गराउने, दरबार वरिपरिको दरबार हत्याकाण्ड गराउने समयको सैनिक सचिव विवेक शाह होस् वा त्यति बेलाका सैनिक अधिकारीहरू, चाहे शान्तकुमार मल्ल, चाहे त्यति बेलाको राजा वीरेन्द्रको एडिसी तपाईँले भन्नुहुन्छ भने टिका धमला, त्यो वीरेन्द्र हत्या गर्ने गिरोहले कसरी माओवादी हिंसालाई सहयोग गरेको थियो र त्यो माओवादी हिंसाको जरो नेपालको दरबार हत्याकाण्डको समयको नेतृत्व गरेका प्रधान सेनापतिको टिमसँग कसरी जोडिएको थियो, दरबार हत्याकाण्डको समयमा दरबारमा रहेका सेनाहरूलाई जहाँ जहाँ सरुवा गरियो त्यहाँ त्यहाँ माओवादी हिंसा मार्फत कसरी हत्या गराइयो भन्ने कुरा जब हामीले सार्वजनिक गरिसकेपछि त्यो डाक्टर केबी रोकायालाई अगाडि सारेर, अनि जबकि त्यही डाक्टर केबी रोकायाले त्रिपुरेश्वरको अर्किड होटलमा एउटा कार्यक्रम गरेका थिए, त्यो मैले बाइबल माओवादमा पनि उल्लेख गरेको छु। त्यो कार्यक्रममा उनले के अभिव्यक्ति दिएका थिए भने नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको कुरा गर्नेहरूलाई सफाया गरिनेछ भन्ने खालको अभिव्यक्ति दिएका थिए। त्यसको मलाई अहिले ठ्याक्कै मिति छैन, त्यो बाइबल माओवादमा त्यसको मितिसहित उल्लेख गरेको छु। त्यो केबी रोकाए पछि हिन्दू अधिराज्यको ब्यानरमा अगाडि देखिएको र उसलाई अगाडि सारेर यो बाँसबारीको विश्व हिन्दू महासङ्घ कथित अन्तर्राष्ट्रिय समिति भन्नेले धेरै कार्यक्रमहरू संयुक्त रूपमा गरेको थियो र त्यो कतिपय उसमा मलाई पनि बोलाइएको थियो र मलाई थाहा थियो यो एउटा योजनाबद्ध रूपमा भइसकेको छ भन्ने कुरा। अनि मैले भने मैले नेपाल एकीकरणको जगको हिन्दुत्व चाहेको हो, त्यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ लिगेसीको हो। म यो चर्चका मान्छेहरू बोकेर, यो अन्तर्धार्मिक सञ्जालका के भन्दा मान्छेहरू बोकेर र यो आरएसएस र भारतका पण्डाहरू बोकेर जुन यहाँ हिन्दू राष्ट्रको कुरा गरिन्छ त्यो पक्षमा म छैन भनेर मैले जवाब दिएको थिएँ। र त्यही ब्यानरमा आजबाट माइतीघरबाट फेरि वितण्डा के भन्दा मच्याउन खोजिएको छ। र त्यति मात्र होइन, जस्तो ज्ञानेश्वरमा केन्द्र बनाएर नेपालमा जसले के भन्दा क्रिस्चियन मिसनरीलाई सहयोग गरेका छन् तिनलाई के भन्दा अमेरिकामा पुर्याउने र अमेरिकाका राष्ट्रपतिहरूसँग डिनर समेत खुवाउने चार्ल्स मेन्डिज, जस्तो गोर्खाका रामशरण नेपाललाई बिल क्लिन्टनसँग उनले के भन्दा डिनर खुवाएका थिए, त्यो के भन्दा उनले नेपालमा यहुदी फसल अर्थात् क्रिस्चियन मिसनरीलाई फैलाउन सहयोग गरेको हुनाले त्यसरी उनलाई चाहिँ के भन्दा त्यो पुरस्कार स्वरूप तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनसँग डिनर खुवाउनेमा त्यस चार्ल्स मेन्डिज थियो। त्यो चार्ल्स मेन्डिजसँगको केन्द्रमा काङ्ग्रेसका महामन्त्री गगन थापादेखि पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासम्म, जसले इम्बोस्ट नम्बरको फैसला इसाई मिसनरी अनुसार गरेको थियो, चोलेन्द्र शमशेर जबरासम्म र यहाँका उच्च पदस्थ धेरै व्यक्तिहरू त्यो चार्ल्स मेन्डिजको केन्द्रसँग जोडिएका छन्। र नेपालमा एउटा शिवसेना नेपाल भन्ने छ, यो खालका साम्प्रदायिक सङ्गठनहरू पनि बाहिर देख्दा ती हिन्दू ब्यानरमा देखिन्छन्, तर त्यो त्यही चार्ल्स मेन्डिजको केन्द्रबाट सञ्चालित छन्। र उनीहरूको उद्देश्य के हो भन्दा नेपालमा साम्प्रदायिक भड्काव ल्याउने। जस्तो मैले मणिपुर घटनासँग यहाँसम्म किन जोडिरहेको छु भन्दा पश्चिमाहरू साम्प्रदायिक भड्काव सिर्जना गर्न उनीहरू क्रियाशील छन्। जस्तो डाक्टर केबी रोकाए, जो मैले ब्रेकिङ इन्डिया पुस्तकको रेफरेन्स दिएर तपाईँलाई अघि यो भिडियोमा भने, ऊ अहिले हिन्दू राज्य भनेर किन हिँडिरहेको छ भन्दा ऊ यहाँ साम्प्रदायिक भड्काव ल्याउनका निमित्त ऊ हिँडिरहेको छ, होइन। हिजो माओवादी हिंसालाई सहयोग गर्ने पनि उही छ, यो फेरि सेनासँग जोडिएको छ, सेनाको गुप्तचर पनि हो। र नेपालमा माओवादी हिंसासँग जोडिएका धेरै अनुचरहरू नेपाली सेनाको दरबार हत्याकाण्ड गराउने गिरोह र प्रज्वल शमशेर गिरोहसँग जोडिएकाहरू छन्। र यहाँ साम्प्रदायिक भड्कावका चर्का कुरा गर्ने यहाँ राष्ट्रवाद र तपाईँको हिन्दू आवरणमा देखिएका र राजावादी आवरणमा देखिएका अनुचरहरू पनि त्यो सेनासँग काहीँ न काहीँ उनीहरू चाहिँ के भन्दा जोडिएका छन्। त्यसले अब यो के छ भन्दा यो सेना राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा जोडिएको छ र भारतको मानार्थ सेनाको रूपमा जोडिएको छ। र तथापि त्यसकारण यो सेनाको संरचना भनेको, नेपालको सेनाको संरचना भनेको पश्चिमासँग जोडिएको छ। त्यसैले यो एउटा माकुराको जालो जस्तो जन्जाल जो छ, यो जन्जालको हामीले के भन्दा भण्डाफोर गर्नुपर्छ र वास्तविक हामीले एजेन्डामा निकास खोज्नुपर्छ। हामीले खोजेको निकास भनेको नेपाल एकीकरणको जगको हिन्दुत्व, त्यो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, त्यो जगको हिन्दुत्व हो। हामीले खोजेको यो भारतीय जगको होइन, हामीले खोजेको आरएसएसको जगको होइन। यो आरएसएस जगको तपाईँको जुन यहाँ हिन्दुत्वको कुरा गरिन्छ त्यो साम्प्रदायिक भड्कावको कोसिसमा छ। किन भन्दा हिजो जुन शक्तिले नेपालमा माओवादी हिंसा चलायो, आज त्यही शक्तिले नेपालमा के भन्दा त्यो शक्ति हिन्दू आवरणमा चाहिँ नेपालमा खेल्न खोजेको छ र साम्प्रदायिक भड्काव मार्फत नेपालमा त्यो शक्ति खेल्न खोजेको छ। र त्यसैले राजा त्यो विवाद गर्ने कुरा होइन। जस्तो नेपालको एकीकरण लिगेसीको, नेपालको कल्चरल, नेपालको जो समन्वयात्मक अध्यात्मवाद छ, जो हिन्दू बौद्ध किराँत समन्वयात्मक अध्यात्मवाद छ, त्यो विवादमा ल्याउने कुरा होइन। त्यसले त्यो के हो भन्दाखेरि विवादमा नल्याइकन हल गर्ने कुरा हो। तर यसलाई यहाँ अहिले के भन्दा साम्प्रदायिक भड्काव सिर्जना गरेर विवादमा ल्याउन चाहिँ खोजिएको छ। यसदेखि यी घटनाक्रमदेखि हामी सम्पूर्ण नेपालीहरू सचेत हुन जरुरी छ। र अहिले जुन मणिपुरमा जुन घटना भएको छ त्यो भारतीय शासकवर्गको कारण भएको घटना हो। त्यो भारतका शासकवर्गहरूले दक्षिण एसियाका साना राष्ट्रहरूमा जुन गतिविधि विगतमा गरेका थिए त्यो अहिले भारतीय भूमिभित्रै फैलिएको छ, होइन? त्यो भारतीय शासक वर्गको कारण हो। त्यसैले यदि भारतीय शासकहरू चीनसँग सहकार्य गरेर, रुससँग सहकार्य गरेर अब दक्षिण एसियामा अगाडि बढ्दैनन् र डबल स्ट्यान्डर्ड खेल्न खोज्छन् भने 555 रजौटाहरूको भारतीय सङ्घ अब त्यसरी नै विघटन हुनेछ र त्यसरी नै भारतको विभाजन हुनेछ। र वास्तविक जो अरविन्द नीलकण्ठनले जुन ब्रेकिङ इन्डिया लेख्नुभएको थियो, जो डाक्टर सुब्रमण्यम स्वामीले त्यसको विमोचन गर्नुभएको थियो, साँच्चै ब्रेकिङ इन्डिया को समय अब आएको हो अथवा भारत विभाजनको समय अब आएको हो कि भन्ने कुरा अहिलेको मणिपुरदेखि, मिजोरमदेखि, अहिलेको केरलादेखि, काश्मीरदेखि जुनारगढसम्मका जुन गतिविधिहरू भइरहेका छन् त्यसले यो देखाउँछ। र भारतीय शासकवर्ग, यो मेरो यो भिडियो मार्फत भारतीय शासकवर्ग, भारतका गुलामहरू र भारतीय ब्युरोक्राट्सको सद्बुद्धि आओस् र उसले चीनसँग सहकार्य गरोस् र चीनले विकास परियोजना अन्तर्गत जो दक्षिण एसियामा उसले बिआरए प्रोजेक्ट ल्याएको छ त्यसलाई चाहिँ के भन्दा बाधा अडचन चाहिँ इन्डियनहरूले चाहिँ नगरून्। यदि इन्डियनहरू अब चीनलाई अमेरिकी आडमा अथवा पश्चिमाको आडमा दक्षिण एसियामा चिनिया प्रभावलाई, चिनियाको विकास फ्रेमवर्कलाई रोकेर चीनले हिंसा चाहिँ फैलाउँदैन, होइन? जस्तो अहिले अमेरिकनहरूले, युरोपियनहरूले जुन किसिमको हिंसा अहिले मणिपुरमा चलाएका छन्, जुन किसिमको उनीहरूले गतिविधि अहिले काश्मीरमा गर्न खोजेका छन्, जुन किसिमको गतिविधि जुनारगढमा गर्न खोजेका छन्, यस्ता गतिविधि चीनले गर्दैन। यो कुरा भारतीय शासकवर्गलाई हेक्का रहोस्। र यदि भारतीय शासकवर्ग र भारतको ब्युरोक्राट्सले दक्षिण एसियाको राजनीतिमा, दक्षिण एसियाको विकास साझेदारीमा चीनलाई रोक्नका निमित्त अब अमेरिकनसँग सहकार्य गरेर जान्छु भन्छ भने भारत विभाजन नजिक आएको छ। र त्यो जसरी अरविन्द नीलकण्ठनले जुन रूपमा ब्रेकिङ इन्डिया लेखेका छन्, जो भारत विभाजन छ, राजीव मल्होत्रा र अरविन्द नीलकण्ठनको ब्रेकिङ इन्डियाको समय, भारत विभाजनको समय नजिक आएको छ भन्नुपर्ने हुन्छ। त्यसकारण भारतीय शासकवर्गले तिमीहरूको आफ्नै नागरिकले लेखेको ब्रेकिङ इन्डिया एकपटक हेर। तर त्यो ब्रेकिङ इन्डियामा पनि एन्टी चाइनिज फोबिया चाहिँ देखिन्छ, किनभने यो भारतीय बुद्धिजीवीहरूको एउटा ठुलो रोग छ एन्टी चाइनिज र एन्टी मुस्लिम फोबिया। त्यो फोबिया अरविन्द नीलकण्ठनमा पनि देखिन्छ र राजीव मल्होत्रामा पनि त्यो फोबिया देखिन्छ। र त्यो एन्टी चाइनिज फोबिया अन्तर्गत कतिपय कुराहरू त्यहाँ लेखिएको भए पनि त्यो भारत विभाजन, त्यो ब्रेकिङ इन्डिया को समय आएको जस्तो छ र मणिपुर घटनालाई हामीले ब्रेकिङ इन्डियाको एउटा स्टार्ट, सुरुवात को रूपमा चाहिँ लिन सकिन्छ।